यो आत्मरक्षाका लागि दिएको तालिमको दृश्य हो। महिलामाथि हुने हिंसाको प्रतिकारका लागि आत्मरक्षा शिविर सुरु भएको छ। मानसिक रूपमा बलियो बनाउन तालिम सुरु गरिएको छ। 1700 बालिका र किशोरी कराते सिक्दैछन्। उनीहरूले तालिम लिएपछि अन्यलाई पनि तालिम दिइनेछ। महिला हिंसा न्यूनीकरणका लागि फलदायी हुने आशा गरिए पनि आत्मसुरक्षा तालिमले महिलालाई प्रतिकार गर्न सफल हुनेछ। 7 दिने तालिममा अब्बल नबने पनि आत्मबल बढाउन भने निकै मद्दत गर्नेछ।
महिलाहरूलाई सशक्त हुने एउटा अभियान हो यो। यो सशक्त हुने अभियानमा यसले एउटा ऊर्जा थप्छ, होइन? मान्छेलाई बलभन्दा ऊर्जाले धेरै कुरा प्राप्त गर्छ।
आफूले आफैमा आफ्नो रक्षा हामी महिला दिदीबहिनीहरूले आफैले गर्न सक्छौँ भनेर हामी चाहिँ यहाँबाट बाहिर गइसकेपछि हामी सक्षम, त्यो गर्न हामी सक्षम हुनेछौँ। र त्यसका साथसाथै अहिले हाम्रो कञ्चनपुरमा भएको घटना दोस्रो निर्मला पन्तको जस्तो अवस्था हुन नपरोस् भन्नका लागि हामी यहाँ आएका हौँ।
कञ्चनपुर उल्टाखामकी 13 वर्षीया किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्याले सिंगो राष्ट्र स्तब्ध छ। मानसिक रूपमा त्रसित बालिका, किशोरी र महिलाका लागि यो तालिम निकै प्रभावकारी हुने विश्वास लिइएको छ।
हामीले 1000 जनाको टार्गेट राखेका थियौँ, झन्डै 1300 1400 जना महिला दिदीबहिनीहरू आइदिनु भएको छ। हामी एकदमै एक्साइटेड छौँ र हामीलाई यस्तो लागिरहेको छ, यस्ता किसिमका गतिविधि एकदमै नितान्त जरुरी छ भन्ने हामीलाई लागेको छ। अझ धेरै धेरै दिदीबहिनीहरू फर्किनु भएको छ। नितान्त रूपमा अब यो फिजिकल ट्रेनिङ गराउँछौँ, फिजिकल गराउँछौँ र सातौँ दिन हामी काठमाडौँबाट मोटिभेटर बोलाएका छौँ, मोटिभेसनल ट्रेनर बोलाएका छौँ। सातौँ दिन चाहिँ 2 घन्टा फुल मोटिभेट ट्रेनिङ हुन्छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेश सांसद पनि कराते संघको अभियानप्रति उत्साहित देखिएका छन्। प्रत्येक स्थानीय तहले महिलाको आत्मबल बढाउन यस्तै तालिमको सञ्चालन गरे महिला हिंसा केही हदसम्म न्यूनीकरण हुने विश्वास गरिएको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।